कोही नामकै लागि भनेर मन्दिर बनाउँछन्, के गर्छन् के गर्छन्, नामै बिना आफ्नै कामको एउटा मन्दिर खडा गर्ने उहाँहरू हुनुहुन्छ, कामको मन्दिर। यसमा यस प्रशंसा योग्य तरिकाको निम्ति पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आज अष्टलक्ष्मीजीले बोलाउनु होला, कुनै दिन माला खादा प्रशंसा पत्रले सम्मान गरिएला भनेर उहाँहरूले काम गरे होइन। काम गर्दै जाँदाखेरि त्यस्तो काम गर्नुभएछ जहाँ समाजले खोज्नु पर्यो, समाजलाई खोज्न पर्यो, समाजले उहाँहरूको नाम लेख्न पर्यो, पढ्न पर्यो। यस्तो काम गर्नुभएछ, उहाँहरूको कामको प्रशंसा गर्नु पर्यो समाजले, संस्थाले, व्यक्तिहरूले। त्यस ढङ्गले काम गर्ने तरिका हामी सबैले सिक्न जरुरी छ र यो शैलीलाई अगाडि बढाउन जरुरी छ। यसलाई व्यापक विस्तार गर्दै लान जरुरी छ। हामी नामका लागि होइन, कामका लागि, उपलब्धिका लागि काम गरौँ, नाम आफै आउँदो रहेछ। आज प्रकाशित पुस्तकका सङ्घर्षशील योद्धाहरू जसलाई स्मरण गरिएको छ, बधाईका पात्र हुनुहुन्छ। अर्को म के भन्न चाहन्छु भने कतिलाई साथीहरूलाई लाग्न सक्छ यो सङ्घर्षशील योद्धाहरूमा जसको नाम छ त्यस्तै त्यस्तै काम त मैले पनि गरेका थिएँ भन्ने कतिपयलाई लाग्न सक्छ। अब त्यसो गर्दाखेरि त यो पुस्तक होइन कि पुस्तकहरूको चाङ हुन्थ्यो होला। त्यस कारण यो गर्दै जाने कुरा हो। यो यसबाहेक अब उपरान्त यो टुङ्गियो, अन्तिम बिट मारियो, अब उपरान्त कसैको सम्मान हुने छैन त भन्नुभएको छैन। त्यसकारण सम्मान पाउँदै जाने साथीहरू भनेर मैले यहाँ भएका, बाहिर भएका, देशभरि भएका, विदेशमा भएका सबैलाई अघि सम्बोधन गरेका हुँ, सम्मानित हुँदै जाने साथीहरू भनेर। यसपछिका दिनहरूमा यसै गरी साथीहरू सम्मानित हुँदै जानुहुनेछ। यस कुराले अवश्य काम गर्न हौसला मिल्छ, प्रेरणा मिल्छ, प्रोत्साहन मिल्छ। ए मैले गरेको काम त खेर गएको रहेनछ, समाजले नदेखेको रहेनछ, मान्छेहरूले नदेख्ने होइन रहेछन्, मैले गरेको काम देखिँदो रहेछ, देखिएको रहेछ, मूल्याङ्कन भएको रहेछ, मूल्याङ्कन गरिँदो रहेछ भन्ने जो उहाँहरूलाई पर्छ त्यसको प्रभाव। एउटा सिद्धान्त हुन्छ दण्ड र पुरस्कारको। नराम्रो काम गर्नेहरूलाई तर्साउनका लागि नराम्रो काम गर्नेलाई दण्ड दिइन्छ। दण्ड किन दिइन्छ भन्दा अरूलाई उसले त गरिसक्यो त, त्यो काम त गरिसक्यो नि उसले, मान्छे पिट्नु हुँदैन भन्ने ठाउँमा पिटिसक्यो अनि सजाय हुन्छ, न पिटाइ फर्किन्छ न केही हुन्छ। तर उसलाई किन सजाय हुन्छ त? त्यसलाई न्याय दिएको भनिन्छ, त्यो अरूलाई देखाउन, सबक सिकाउनका लागि। सम्मान पुरस्कार किन गरिन्छ भन्दा अरूलाई पनि प्रेरणा मिलोस्, प्रशंसाले हौसला मिलोस् भन्नका लागि, खुदै कर्तालाई पनि हौसला मिलोस्, अपराधकर्तालाई पनि अब उपरान्त अपराध गर्नु हुँदो रहन्छ भन्ने कुरा मिल्छ, अरूले पनि त्यसबाट शिक्षा लिन्छ। राम्रो काम गर्नेलाई सम्मानित गर्दा सम्मान हुँदो रहेछ है, राम्रो काम गर्यो भन्ने खुदै राम्रो काम गर्नेलाई पनि मिल्छ, अरूलाई पनि प्रेरणा हौसला मिल्छ राम्रो कामका लागि। त्यसकारण यस कार्यले राम्रो कामको प्रशंसा गरेको छ, सम्मान गरेको छ, अरूलाई यसले प्रेरणा, प्रशंसा, प्रोत्साहन गर्दै जाओस्, उहाँहरूको पनि प्रशंसा गर्दै जान पाइयोस्। अब मैले धेरै समय आज नलिउँ। एउटा अलिक चर्चा चल्ने गरेको छ कि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने कुरा होइन। त्यस्तो हल्ला चल्ने गरेको छ, तर अवस्थामा परिवर्तन आएको छ। अलिक वर्ष अगाडिसम्म के थियो अवस्था?
आज अगाडि बसेको भन्दा त दिदीबहिनी भन्ने चलन छ, तर बहिनीहरू नै हो। उहाँहरू मन्त्री भइसक्नु भएको छ, माननीय भइसक्नु भएको छ, नेता भइसक्नु भएको छ। पहिले पनि त्यस्तै थियो र समय व्यवस्था परिवर्तन भयो, अर्थ केही भएन, त्यस्तो हो र। आज 40% महिलाहरू, सम्पूर्ण जनप्रतिनिधिमा 40% महिलाहरू जनप्रतिनिधि छन् विभिन्न ठाउँ। यसमा अनेमसङ्घको अग्रणी भूमिका छ महिला आन्दोलनमा, महिला दिदीबहिनीहरूको भूमिका छ। 33% सरकारी क्षेत्रमा व्यापक कार्यान्वयन गरिएको छ, संसदमा कार्यान्वयन गरिएको छ, अरू ठाउँहरूमा जागिरहरूमा आरक्षण गरिएको छ। यसमा कतिपय कुराहरू झन्डै झन्डै 30% महिला भनेपछि ठ्याक्कै त्यसैमा रोकिदिने खालको बनेको छ। अहिले नै पनि हामीले संसदमा 30% भनेपछि अर्कोमा जान सक्दैनौँ, 30% भनेपछि 30%मा रोकेर अर्काको कति कति प्रतिशत छ त्यसमा जानुपर्ने र त्यसबाट भयो भने त ठिकै छ, तर त्यहाँ महिलाको छुट्टै छ। आरक्षण गर्दाखेरि पनि समानुपातिकमा आरक्षण गर्दा यसमा पुरुष महिला भनेर तोकी तोकिकन गरेको छ, जसले गर्दा कम्तीमा यति महिला भन्दा हुन्थ्यो, ठ्याक्कै त्यति महिला भनेपछि त्योभन्दा बढी बढाउने ठाउँ हुँदैन। त्यस्तो खालको रेस्ट्रिक्सन जस्तो बनेको छ। यो हामीले गर्न खोजेको कुरा होइन, यसलाई सच्याउनुपर्छ आगामी दिनमा। रेस्ट्रिक्सन लाग्ने खालको कुनै पनि कुरा हुनु हुँदैन र त्योभन्दा बढी पनि हुन सक्ने ठाउँ चाहिँ खोल्नुपर्छ, न्यूनतम 33%। अब सामान्यतया सशक्तिकरणको बाटोबाट यसलाई बढाउँदै लगेर बराबरी पुर्याउनुतिर जानुपर्छ। अवस्था परिवर्तन भएको छ, अवस्था फेरिएको छ, अवस्था पहिलेभन्दा तुलनै गर्न नसक्ने गरी राम्रो भएको छ। यसलाई अझ पूर्ण रूपमा राम्रो अवस्थामा पुर्याउने हाम्रा अगाडि जिम्मेवारी छ। त्यसका निम्ति मोतीदेवी स्मृति केन्द्रले पनि हामीलाई त्यही प्रेरणा दिइराखेको छ, हौसला दिइराखेको छ। त्यसै गरी अरू सङ्घ संस्थाहरूले पनि हामीलाई त्यसै गरी ध्यान दिएका छन् र म हाम्रो पार्टीको तर्फबाट पनि भन्न चाहन्छु कि हाम्रो पार्टी यस आन्दोलनमा अग्रणी स्थानमा रहेको छ। संविधान निर्माणमा, कानुन निर्माणमा अग्रस्थानमा रहेको छ। महिला सशक्तिकरणका लागि, जागरणका लागि, महिलाको हिस्सेदारीका लागि, महिला आरक्षणका लागि सबै कुरामा हाम्रो पार्टी अग्रभागमा रहेको छ। त्यसर्थ म फेरि पनि भन्न चाहन्छु, यो सामाजिक न्याय र समानताको आन्दोलनमा अरू आन्दोलन जस्तै सामाजिक न्याय र समानताको आन्दोलनमा मेरो पार्टी नेकपा एमाले यो सदैव अग्रस्थानमै रहनेछ।